ए कमा सी भने maximum of f of C हुन्छ। मिनिमम अथवा मसँग इन्फिमम अफ एफ भनेको minimum of f of C, जस्तै दुईटा एउटै लेखेको छु मैले। मिनिमम भनेको सी कमा बीमा है, डब्लुएचइआई हो है, एउटै लागि होइन यो, यसका लागि मात्र लेखेको मैले हो यो। Where C belongs to, अब मसँग अहिले सी कमा बी भनेर लेख्छु। यही फङ्सनबाट बोलेँ म। अब यदि इनकेस यो होइन सर, हामीलाई अर्को फङ्सनमा देखाउनु सर भन्नुहुन्छ भने, जस्तै अहिले मैले प्लट गरेको यो ए हो र यो बी हो र यो भित्र कहीँ कतै सी छ, ठ्याक्कै जस्ट अपोजिट डिफाइन गर्छु म। डिफाइन गर्ने बेलामा यदि मैले अहिले इन्टरभल एउटा ए कमा सी लेखेको छु, एउटा इन्टरभल यो भित्र डिफाइन गर्नु भन्यो भने मेरो फङ्सन एफ सी चल्ने ठाउँ हो। मैले सुप्रिमम डिफाइन गर्न सक्छु, सुप्रिमम अफ एफ डिफाइन गर्न सक्छु। It means यसलाई डिफाइन गर्ने बेलामा म्याक्सिमम अफ मैले अहिले एफ अफ सी कहाँ बसेर एट अथवा अन कहाँ बसेर अन एउटा ए कमा सी भन्ने इन्टरभलमा बसेर डिफाइन गर्न सक्छु। सी कुन बिन्दुमा सार्दा एफ अफ सी सबैभन्दा ठुलो हुन्छ भनेको त हो नि यसले, अरू केही पनि होइन। त्यस्तै गरेर मैले अर्को पनि इन्टरभल छ मसँग सी कमा बी भन्ने इन्टरभल छ। अब यो इन्टरभलभित्र बसेर चाहिँ मैले के डिफाइन गर्न सक्छु भने इन्फिमम डिफाइन गर्न सक्छु, इन्फिमम अफ एफ डिफाइन गर्न सक्छु। यो भनेको मसँग minimum of f of C हो। तर कहाँ यसो हेरेको त 100% स्योर सीको देब्रेतिर आयो भने मैले योभन्दा it means C comma B भन्ने इन्टरभल भन्दा यताको इन्टरभलमा जुनसुकै पोइन्टमा चाले पनि एफ अफ सी ठुलो हुन्छ, एफ अफ सी ठुलो हुन्छ। र मैले 100% स्योर सीको राइट ह्यान्डतिर चाल्दा बित्तिकै मैले के देखेको हुन्छु भने एफ अफ सीका value everywhere less than this one interval, यो इन्टरभलभन्दा सानो हुन्छ। त्यसो भने मैले अहिले minimum of f of C on interval के लेख्न पाउँछु अहिले? सी कमा बी भन्न पाउँछु। यति कुरा बुझ्यो भने बुझ्नु भने धेरै धेरै लाग्दैन। र अब मैले सुरुमै यो थ्योरमलाई कन्टिन्युसको आँखाले हेर्नुहोस् भनेको छु, यहीँ देखिएको छ हेर्दा। यहाँ सुप्रिमम डिफाइन गर्ने बेलामा अहिले सबैभन्दा सानो ए हुनुपर्छ, सबैभन्दा ठुलो सी हुनुपर्छ, त्यो भित्र के छ? एक्स भन्ने पोइन्ट छ। It means सबैभन्दा सानो ए हुनुपर्छ, सबैभन्दा ठुलो सी हुनुपर्छ, यो भित्र एक्स छ भनेको यो एक्सलाई एफ अफ एक्स गर्दाखेरि सबैभन्दा म्याक्सिमम भ्यालु कुन पोइन्टमा दिन्छ? सी भन्ने पोइन्टमा दिन्छ। कहाँसम्म पुऱ्याउन पाउँछु? देब्रे सीको देब्रेतिरसम्म पुऱ्याउन पाउँछु, सबैभन्दा ठुलो भ्यालु यहाँनिर आइपुऱ्याइदिन्छ भनेको। त्यस्तै गरेर infimum C is less than A is less than B, यहाँ हुन त between A and C, C and B, X नै होला त्यहाँ, मैले गल्ती नै भन्दा बुकमा एक्स होला,
एक्स
एक्स नै हुनुपर्छ जस्तो लाग्छ, एक्स भेरिएबल छ।
एक्स छ सर।
यसो हेरेको हेर त्यहाँ, अब मलाई 100% के ग्यारेन्टी छ भने सीको अलिकति मात्र, it means right hand लिमिटतिर गएँ भने मैले देखेको यो इन्टरभलभित्र, यति इन्टरभलभित्र बसेर डिफाइन गरेको इन्फिमम यो इन्टरभलभित्र डिफाइन गरेको सुप्रिमम भन्दा ठुलो हुन्छ, होइन त? अथवा यति इन्टरभलभित्र बसेर डिफाइन गरेको सुप्रिमम र यति इन्टरभलभित्र बसेर डिफाइन गरेको सुप्रिमम सी कमा बीभित्र डिफाइन गरेको सुप्रिमम सबैभन्दा म्याक्सिमम आउँछ। उयो हामीले के अरे global maxima, local maxima, global minima र लोकल म्याक्सिमा भनेर डिफाइन गरेका थियौँ, ठ्याक्कै त्यही कन्डिसन। It means अहिले मैले के भन्न सक्छु भने यो सी भन्ने पोइन्टलाई चलाउँछु, सी भन्ने पोइन्टले यो कर्भ ड्र गर्छ, ट्रेस गर्छ, कन्टिन्युस गराउँछ, कहाँ गइसकेपछि? राइट ह्यान्डतिर गइसकेपछि। यो त अब कुनै एउटा फङ्सन कन्टिन्युस छ भने त्यसको left hand limit functional value र राइट ह्यान्ड लिमिट के हुनुपर्छ? बराबर हुनुपर्छ। युनिफर्मलीबाट आएको छ अहिले भर्खर मेरो बेस चाहिँ मोनोटोनबाट आउनुपर्छ भन्छु मैले चाहिँ। एलइटी लेट एस भनेका पोइन्ट्सहरू कहाँदेखि कहाँसम्म चल्ने त? एदेखि सीसम्म चल्ने भनेर एजम्पसन गरौँ। एस भनेको पोइन्ट्सहरूको कलेक्सन, एस भनेको पोइन्ट्सहरूको कलेक्सन, एफ अफ एक्स कहाँदेखि कहाँसम्म चल्ने त? अहिले मैले एदेखि सीसम्म चल्ने पोइन्टहरू जम्मा गर्न खोज्दैछु। सानोमा ए यक्स, ठुलोमा सीसम्म चल्ने पोइन्टहरू जम्मा गर्न खोज्दैछु।
अब यसो हेरेको मैले यहाँ देखेको, यदि मैले यसलाई पार्टिकुलर केसमा ब्रेक गरिदिएँ भने, यदि a is equal to 2 थियो, c is equal to 10 थियो भने मैले कस्ता कस्ता पोइन्ट्सहरू जम्मा गर्न खोज्दैछु भने अहिले मैले 2 प्लस इप्साइलिन पोइन्टहरू जम्मा गर्न खोज्दैछु। 2बाट प्रयोग गरेर कहाँसम्म पुग्छ यो मेरो रेन्ज भने अर्को पोइन्ट भनेको सी भन्ने पोइन्ट 10सम्म रहेछ, 10 माइनस इप्साइलिनसम्म हो। यिनीहरूले दिने भ्यालु अहिले मैले लेखेको यिनी भ्यालुहरू यहाँदेखि यहाँसम्म कर्भ ड्रइङ भयो भनेको हो, यस भनेको यसले अरू केही गरेको छैन। At A at C function एफमा plot गर्दा कर्भ ट्रेस गरेको छ, वाइ कोअर्डिनेटहरू डिस्प्ले गरेको छ। उही मैले सङ्ख्या भन्छु भनेको थिएँ, यहाँ मैले हुनसक्छ काउन्ट गरेँ भने वाइ एक्सिसमा पार्टिकुलर कुनै भ्यालु हुन्छ। इच एन्ड एभ्री पोइन्टमा मैले यो why coordinate जसरी एक्स कोअर्डिनेट क्यालकुलेसन गर्न सक्छु, why coordinate पनि क्यालकुलेसन गर्न सक्छु। यदि त्यो हो भने then यसलाई के भन्न पाइन्छ? यो बाउन्डेड भन्ने भाषा है, मलाई यहाँ ड्र जस्तै सुप्रिमम र इन्फिमम एक्जिस्ट गर्दैन अहिले, किनभने हामीले लिएको एक्स एक्सिसमा सुप्रिमम र इन्फिमम एक्जिस्ट गर्छ तर कति हो भनेर भन्न सकिँदैन। ए भन्दा ठुलो सी भन्दा सानो भनेको त नि यसले। Then yes is मैले बाउन्डेड भन्दा नि कन्टिन्युस लेख्न पाएको भए मिठो हुन्थ्यो भन्ने भाषा बाउन्डेड above by f of c भनेर डिफाइन गरेर रहेछ। Bounded ABOV above by f of c, सबैभन्दा ठुलोमा एफ अफ सी पुग्न पाउँछ। एजुम्सन गरिदिउँ न, एजुम that अथवा let ASSUME assume supremum of, यदि मैले यसको सुप्रिमम, त्यहाँ बुकले जिटा भनेर एजुम्सन गरेको रहेछ है, मैले जिटै लेखेँ। It means यदि मैले ए भन्दा ठुला ग्रेटर देन ए र लेस देन सी भन्ने पोइन्ट्सहरू फङ्सन एफ अफ एक्समा राखेँ भने कहीँ कतै एफ अफ एक्सले डिस्प्ले गरेका एन्सरहरू यिनीहरूमध्ये सबैभन्दा म्याक्सिमम भ्यालु मैले अहिले जिटा हो भनेर एजुम्सन गरेँ। यो जिटा लेख्नलाई it means ए भन्दा ठुला सी भन्दा प्रत्येक बिन्दुहरू फङ्सन एफ अफ एक्समा राख्दा 100% चाहिँ यसले पनि मिसिङ इलिमेन्ट्सहरू दिन्छ। तिनीहरूमध्येको यसलाई यदि लेख्न मन लाग्छ भने maximum of f of x where अहिले लेख्ने हो भने एक्स बिलोङ्स टु कहाँदेखि कहाँसम्म चुज गरेको, ए भन्दा ठुला सी भन्दा साना, त्यही भनेको त हो नि। यसले फङ्सन एफ अफ एक्सले सबैभन्दा कुन कन्डिसनमा ठुलो मान दिन्छ त्यही मानलाई अहिले हामीले जिटा भनेर एजुम्सन गरेको। Then जिटाको भ्यालु कति हुन सक्ला? सबैभन्दा ठुलो भ्यालु जिटाको value less than or is equal to f of c लेख्न पाउँछु मैले।
पाउँछ।
सी हुन पनि सक्छ, सी भन्दा कम हुन पनि सक्छ। यदि मैले यो मेरो फङ्सन, यो फङ्सनलाई इनकेस यस्तो तरिकाले डिफाइन गरेको भए अहिले मैले एट सीमा म्याक्सिमम भ्यालु छ भनेर भन्ने कन्डिसन छैन मसँग। सी भन्दा सानो भ्यालुमा पनि म्याक्सिमम छ। आज सबैभन्दा म्याक्सिमम भ्यालु भएको त यो पोइन्टमा छ त, ए भन्ने पोइन्टमै छ। सधैँ फङ्सन डिक्रिज हुन्छ इन्क्रिज हुन्छ भन्ने छैन। Then zeta is less than or is equal to f of c भनेर डिफाइन गरेँ मैले। यदि त्यो हो भने because zeta is लेखेको रहेछ, because zeta is the least upper bound, is the LEST least upper bound, UPPER upper BOUND bound of S। ल अब त डेफिनेसन प्रयोग गर्नु, जिटालाई चलाइदिउँ। मैले म्याक्सिमम भ्यालु यहाँनिर भेट्छु, यिनीहरूमध्येको सबैभन्दा म्याक्सिमम भ्यालु मेरो जिटा हो भनेर एजुम्सन गरेको मान्छे म। यिनीहरूमध्येको सबैभन्दा लामो लाइन अथवा why coordinate मसँग अहिले देखेको लेन्थ धेरै भएको, why axis धेरै भएको यी लाइनहरूमध्ये एमोङ these vertical lines अहिले मेरो सबैभन्दा लेन्थ धेरै भएको लाइन, लेन्थ सबैभन्दा धेरै लेन्थ चाहिँ जिटा हो भनेर एजुम्सन गरेको छु।
यहाँ एफ अफ सी भन्दा सानो हुन्छ भन्ने भयो, हुन पनि सक्छ, सानो बराबर हुन पनि सक्छ सीसँग एफ अफ सीसँग, नत्र सानो हुन पनि सक्छ। जस्तै अहिले मैले एफ अफ सी भन्ने दुईवटा कर्भ डिफाइन गरेँ, मानौँ एउटा यो कर्भ, अहिले मैले f of a is greater than f of b decreasing curve, f of a is less than f of b भन्ने कर्भ। सपोज यदि मैले कर्भ चाहिँ इन्क्रिजिङ लिएको रहेछु भने मैले देखेको छु एफ अफ सीको भ्यालु टक्क सरी जिटाको भ्यालु एफ अफ सीमा छ, होइन त? जिटाको भ्यालु एफ अफ सीमा छ। यदि होइन कर्भ चाहिँ डिक्रिजिङ रहेछ भने जिटाको भ्यालु त अहिले मसँग less than f of c भने एट एमा छ। कहिलेकाहीँ बिचमा पनि हुनसक्ला, यो भित्र पनि कुनै एउटा यस्ता इन्टरभलहरू होला, कुन इन्टरभलदेखि कुन इन्टरभलसम्म इन्क्रिजिङ छ र कुन इन्टरभलदेखि कुन इन्टरभलसम्म डिक्रिजिङ छ भन्ने कुरा त अटोमेटिक एफ अफ सीले डिटरमाइन गर्छ। त्योभन्दा पछाडि because zeta is the least upper bounds of S भनेको छ, ठुलाहरूमध्येको सानो भनिन्छ नि हामी। त्यसपछि डेफिनेसन युज गरौँ, मैले सबै फिगर मेट्थेँ, म फेरि कोर्छु आवश्यक पऱ्यो भने। For epsilon greater than 0 x एक्सिसमा चलाइदिउँ, then we have अथवा we have हामीले के प्रयोग गर्न पाउने भने एफ अफ एक्स भनेको हेर्नुहोस् है यहाँ, एफ अफ एक्स भनेको अहिले रेन्ज एदेखि सीसम्म चल्ने हो। अहिले हामीले प्रयोग गरेको एदेखि सीसम्म चल्ने हो। यसको भ्यालु लेस देन जिटा हुन्छ। अब सबैभन्दा ठुलो भ्यालु जिटा हो। यसमा मैले के गरेँ भने इप्साइलन थपिदिएँ, ठुलोमा अझै इप्साइलन थपेको छु। For all a belongs to के भन्न पाएँ मैले, अझै इजी भन्दा पनि एक्स नै लेख्न पाएको भए x belongs to a comma c। हेर्नु त यसले के भनेको, मसँग सी भन्ने बिन्दु, सपोज सी भन्ने बिन्दु यो भयो, एफ अफ एक्सहरू यिनीहरू भयो, यसलाई त्यसले दिएका रिजल्टहरू यो सबै मैले लेन्थ यो लामो कति लामो छ, यसले डिस्प्ले गरेको आउटपुट कति छ भन्ने। अब हामीले माथि के मान्यौँ भने सुप्रिमम अफ एस यिनीहरूमध्ये सबैभन्दा धेरै भ्यालु के हुन्छ भनेर मान्यौँ, Zeta हुन्छ भनेर मान्यौँ।
Theta.
अब अहिले मैले देखेको सबैभन्दा ठुलो भ्यालु सपोज यो जिटा देखेको छु, यो जिटामा प्लस इप्साइलन थप्दा बित्तिकै मैले एट सीको राइट ह्यान्ड लिमिटमा गएको हो भन्ने थाहा भइसक्यो मलाई। अटोमेटिक अहिले मेरो जिटाको भ्यालु के त अरूभन्दा, अरू देखिएका लाइनहरूभन्दा ठुला छन्। र हरेक एफ अफ एक्सका लागि अब मैले यो एफ अफ एक्स निकालेँ, यो एफ अफ एक्स निकालेँ, यो एफ अफ एक्स निकालेँ, यो एफ अफ एक्स निकालेँ भने पनि 100% स्योर स्ट्रिक्टली अहिले f of x is less than zeta plus epsilon भन्न पाउँछु। के गरेर बराबर पनि हुन सक्थ्यो, तर इन केस मैले अहिले त सबैभन्दा यिनीहरूमध्येको सबैभन्दा ठुलो भ्यालु कति हुन्छ भनेर एजम्पसन गरेछौँ, Zeta हुन्छ भनेछौँ।
Theta.
एफ अफ एक्सहरू कहाँदेखि कहाँसम्म चल्न सक्छ, ए भन्दा ठुलो सी भन्दा सानोसम्म चल्न सक्छ। ठुलोमा अझै इप्साइलन थप्दा बित्तिकै त यो त आफैमा ठुलो क्वान्टिटी हो। ल अब प्रुफ सकियो भन्छु मैले। अब एक्स एक्सिसमा थपिसकेपछि त then Y एक्सिसमा पनि थपिदिउँ। There exist के भन्ने डेफिनेसन थियो नि हाम्रो कन्टिन्युसको, delta greater than 0 such that भन्ने भाषा थियो त एउटा।
0 is less than x minus
हामीले प्रयोग गर्ने 0 is less than
modulo x minus a is less than delta.
x minus a is less than delta प्रयोग गर्थ्यौँ यहाँ। अहिले हाम्रो एक्सका भ्यालुहरू ठुलोमा कति र सानोमा कति हुन सक्छन्?
Extra value
सीसम्म जान सक्छ।
सबैभन्दा सानो कति,
ए
एसम्म।
सबैभन्दा ठुलो कति?
सी।
सीसम्म। मैले यसलाई थोरै मिलाएर लेख्ने, that is सबैभन्दा सानो ए अनि सबैभन्दा ठुलो सी, त्यसपछि गएर मैले डेल्टा थपेको छु हो, सी माइनस डेल्टा गर्न पाउँछु कि पाउँदिनँ?
हो। पाउँछ पाउँछ सर।
सीबाट डेल्टा गरेको भनेको यो लाइन दिने, यो लाइन दिने, यो लाइन दिने होइन त, that is less than C लेख्न पाउँछु होला। It imply that अब एफ अफ एक्स प्रयोग गरिदिउँ न, एफ अफ एक्स प्रयोग गरिदिउँ न। अब an defined f of c minus delta गर्दा आउने भ्यालुहरू के हुनुपर्छ? F of c minus delta गर्दा आउने भ्यालुहरू
C minus delta,
यो सी, यतापट्टि मसँग डेल्टाहरू छन्, के आउनुपर्छ?
लेस देन सी आउनुपर्छ।
अहिले मैले प्रयोग गरेको जिटा, यो भनेको why coordinate हो, जिटा माइनस इप्साइलन हो होइन त?
Less than C. हो।
यदि यहाँ एक्स कोअर्डिनेटमा डेल्टा चेन्जेस छ भने वाइ कोअर्डिनेटमा पनि के चेन्जेस हुनुपर्छ? इप्साइलन चेन्जेस हुनुपर्छ। सबैभन्दा ठुलो भ्यालु कति हो हाम्रो?
ए
जिटा अफ इप्साइलन 0। यति भएपछि ल ल प्रुफको एउटा पार्ट्स यहाँ सकियो भन्छु म। अब हामीलाई त फङ्सन एफ कस्तो खाले फङ्सन हो?
Continuous.
Monotonic हो, मोनोटोनिक इन्क्रिजिङ रहेछ।
इन्क्रिजिङ
अझै increase on a comma b अथवा function f is since अथवा given that since f is MONOTONIC monotonic, INCREASING increasing, FUNCTION function on a comma b, a comma b मा इन्क्रिज छ भने मैले that is भनेर लेखेँ। हामीले प्रयोग गरेको a comma b प्रयोग गरेका छैनौँ। यहाँ हामीले के गर्न पाउने? एफ अफ एक्स भन्ने बिन्दुहरू ए देखि कहाँसम्म छन्? सी सम्म छन्। 100% sure f of x भन्ने बिन्दुहरू एक्सको भ्यालु सानोमा ए देखि ठुलोमा कतिसम्म चल्न पाउँछ? सीसम्म चल्न पाउँछ। मैले यहाँ यसका एनबिडी पोइन्टहरू, सीका एनबिडी पोइन्टहरू एफ अफ कति प्रयोग गरिएको छ? सी माइनस डेल्टा भन्दा ठुला हुन्छन्। अझै यो भ्यालु भन्दा अझै हामीसँग जिटा माइनस इप्साइलन भनेर लेख्न पाइन्छ होला। थोरै पछाडि कनेक्सन जोडिदिउँ न। Whenever WHENEVER हामीले प्रयोग गरेको एक्सको value that is x is greater than c minus delta होला। सी माइनस डेल्टा भन्दा मात्र हुँदैन। It imply that that is यदि मैले f of c minus zero गरिदिएँ भने सी माइनस डेल्टा र सी माइनस जिरो लेखेको है, left hand limit at c, c minus delta is equal to limit के गर्दा कुन पोइन्टलाई समातेर बोकेर हिँड्नु पर्यो मैले?
okay
अब सीलाई समातेर कहाँ ल्याउने?
सीलाई
सी माइनस डेल्टासम्म पुऱ्याउनु पर्यो होइन त। लेफ्ट ह्यान्ड लिमिट डिफाइन गर्ने भने लिमिट एक्स टेन्ड्स टु, अहिले त्यहाँ बुकले लेखेको भाषा लेखेँ, सी माइनस जिरो भनेर प्रयोग गरेँ। सी माइनस जिरोलाई मेरो फङ्सन एफ अफ एक्समा प्रयोग गरेँ भने कति हुने? सी माइनस जिरोलाई एफ अफ एक्समा पुऱ्याउनु भनेको कहाँ पुग्नु हेर त यहाँ। यदि मैले left hand limit at c minus जिरोलाई अहिले सी माइनस जिरो भनेको लेफ्ट ह्यान्ड लिमिट भयो, पहिला लिमिट लेखेर लेख्न पाएको कति मिठो हुन्छ है। Limit x tends to c minus zero f of x is equal to भनेर लेख्न पाएको भए अलि झुकिन्थेन जस्तो लाग्यो।
सुरु
यसको भ्यालु कति हुने? एफ अफ एक्सले लेफ्ट ह्यान्ड लिमिटमा सबैभन्दा म्याक्सिमम भ्यालु कति दिन्छ? टेन्ड्स टु कतातिर जान्छ?
सीसम्म जान्छ।
सीतिर जान्छ। कति लेखिएको छ हामीले?
हामीले जिटा ल्याएको
सबैभन्दा ठुलो भ्यालु।
Zeta.
हाम्रो रिजल्ट नै यही थियो होला। जिटा भनेको के हो? That is supremum of अहिले यस रहेछ, यस is equal to कति लेख्यौँ हामीले?
Zeta is the supremum.
S is equal to
F of c minus zero लेख्न पाउने योबाट।
on
अझ यसलाई त्यो क्वेसनले उत्तरमा दिएको फर्मेटमै लेखौँ। That is भनेर के थियो हामीसँग? लिमिट कति थियो अरे भन त, मैले मेटिसकेको छु नि त्यहाँ। X tends to c minus 0 f of x is equal to f of c minus 0 is equal to supremum of f होला, हो कि होइन?